हेलो एभ्रिवान, स्वागत तथा न्यानो अभिवादन सम्पूर्णलाई। म तपाईहरुको साथी गोविन्द देउला। आज फेरि पनि म तपाईहरुको माझमा केही प्रसङ्गलाई लिएर उपस्थित भएको छु। यदि मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मानिसहरूलाई यो लोकप्रियताले गर्दाखेरि आज मानिसहरूले आफ्नो वास्तविकता र आफ्नापनलाई बिर्सिएका हुन्छन्। आज मानिसहरूलाई यो जुन सामाजिक सञ्जालका कुराहरू छन्, फेसबुक, ट्विटर, मेसेन्जर, यो विभिन्न कुराहरूमा अनि टिकटकले मानिसहरूलाई यस्तो लोकप्रियता दिएको छ कि जुन लोकप्रियताको कारणले गर्दाखेरि मानिसले आफूलाई बिर्सिराखेका छन्, आफ्नापनलाई बिर्सिराखेका छन्, वास्तविकताले बिर्सिराखेका छन्। किनकि यो त लोकप्रियताले गर्दा हो। आफ्नो वास्तविकता बिर्सिनु भनेको मानिसको निम्ति सायद असल हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर म तपाईँहरूलाई आज यो लोकप्रियताको कारणले गर्दाखेरि मानिसहरूलाई कस्तो प्रभाव पर्न सक्दो रहेछ जीवनमा भन्ने विषयमा तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। एकजना यस्तो महान व्यक्ति, भलाद्मी व्यक्ति, आफ्नो परिवारको निम्ति, आफ्नो छोरा अथवा दाजुभाइ अरू कसैको निम्ति, उहाँहरूको खुसीको निम्ति एउटा ठुलो पार्टी र भोजको आयोजना गर्ने उसले सोच गर्यो र आफ्नो परिवार, आफ्नो छोरा भनौँ अथवा आफ्नो दाजुभाइको निम्ति त्यो व्यक्तिले, त्यो एकजना व्यक्तिको निम्ति एउटा भोजको आयोजना गर्न थाल्छ। आफ्नो सम्पूर्ण कुराहरू खर्चिएर हरेक व्यक्तिहरूलाई त्यस भोजमा आमन्त्रित गर्छ, निमन्त्रणा गर्छ। अनि उसको आफन्त, रिलेटिभ्सहरू, साथीहरू सबैलाई बोलाउँछन्। है, मैले मेरो आफ्नो व्यक्तिको खुसीको निम्ति मैले यो भोजहरू आयोजना गरेको छु, आउनुहोस् भनेर सबैलाई निमन्त्रणा गर्छ। र ठुलो पार्टी हुन्छ, ठुलो भोज हुन्छ र त्यहाँ हरेक व्यक्तिहरू, आफ्नो रिलेटिभ्सहरू, साथीहरू, हरेक व्यक्तिहरू आउनुहुन्छ र हरेकले आफ्नो हातमा एउटा उपहार लिएर आउनुहुन्छ र त्यो व्यक्तिलाई उपहार दिएर तिनी बधाई दिन थाल्छ। अनि सबै व्यक्तिहरूले उसको निम्ति एउटा कुनै न कुनै उपहार दिएर, बधाई दिएर त्यो पार्टी सकाएर तिनीहरू आफ्नो घर जान्छ। अनि भोलिपल्ट जब त्यो सबै उपहारहरू पाएको उपहारलाई त्यो व्यक्तिले आफ्नो रुममा सजाउन थाल्छ अनि हरेक उपहारमा उसले निहालेर हेर्छ, यो यसले दिएको, यो यस्तो सामान भन्दै ऊ खुसी र प्रफुल्ल हुँदै हरेक व्यक्तिले दिएको सामानहरूलाई हेर्न लाग्छ, खुसी हुन्छ। कुरा नोटिस गर्छ कि यत्रो उपहार यति व्यक्तिले मलाई दिएको छ, तर जुन आफ्नो व्यक्ति जसले त्यो भोजको आयोजना गरे त्यसको निम्ति, त्यसको खुसीको निम्ति जुन पार्टी जुन गर्यो त्यो व्यक्तिको उपहारलाई त्यसले त्यहाँ देखेको हुँदैन। अनि सोध्न थाल्छ कि यस्तो सारा संसारले सबै आफ्नो रिलेटिभ्सहरू, व्यक्तिहरूले मलाई यस्तो उपहार दियो, मलाई बधाई दियो, तर मेरो आफ्नो व्यक्ति भएर पनि त्यो व्यक्ति मेरो निम्ति के दियो त? न बधाई दियो, न कुनै उपहार दियो भनेर त्यसले सोच्न लाग्छ। तर त्यो व्यक्तिले त्यो कुरा सोचेन कि ती सबै पार्टी, ती सबै भोज योजना गर्ने, ती आमन्त्रित गरेका पाहुनाहरूलाई खुवाउने, खर्चिने, सबै व्यवस्थापन गर्ने त्यो व्यक्तिको वास्तविकतालाई त्यसले बिर्सियो। त्यो 200-400 रुपियाँको त्यो जुन देख्नमा चम्किलो देखिने त्यो उपहारलाई देखेर उसले त्यो वास्तविकता कुरालाई बिर्सिदियो। किनकि उसको वास्तविकता त उसले जुन भोजमा जुन आमन्त्रित व्यक्तिले त्यसले पाएको उपहार त त्यो व्यक्तिको कारणले गर्दा हो नि, जसले त्यो भोजको आयोजना गर्यो, जसले त्यसको खुसीको निम्ति त्यो पार्टीको योजना गर्यो, त्यो व्यक्तिको कारणले गर्दाखेरि त्यसले ती उपहारहरू पाएका हुन् नि त। भन्ने हो भने जति पनि उपहार पाएका छन् ती सबै उपहार त्यो व्यक्तिले दिएको भन्न सकिन्छ। यदि त्यो व्यक्तिले त्यसको नाउँमा, त्यसको खुसीको निम्ति त्यो पार्टी आयोजना नगरेको भए त्यसले त्यो उपहार पाउने थिएन। तर त्यो व्यक्तिले त्यो कुरालाई बिर्सिएर उसले त्यो सोच्न लाग्यो कि मलाई अन्य व्यक्तिले माया गर्दो रहेछ, मेरो निम्ति यस्तो खर्चिलो उपहार दियो, मलाई बधाई दियो, ती कुराहरूलाई त्यसले सोच्यो। तर जसले पार्टी आयोजना गर्यो त्यसलाई त्यो खुसी, त्यो उपहार दिलाउने काम गर्यो, त्यो व्यक्तिको वास्तविकतालाई त्यसले बिर्सियो र आफ्नो वास्तविकतालाई पनि त्यसले बिर्सियो। र आज हामी कयौँ व्यक्तिहरू यस्ता हुन्छन् जुन कुराहरू हाम्रो वास्तविकतालाई बिर्सिएर मानिसले आफ्नो पनलाई बिर्सन सक्छ। आजकलको जमानामा मानिसहरूले फेसबुकमा, ट्विटरमा, मेसेन्जरमा एउटा फोटो हालेर ह्याप्पी बर्थडे भनेपछि ऊ प्रफुल्ल हुन्छ, खुसी हुन्छ। ओहो, यो व्यक्तिले मेरो फोटो हालेर मलाई बर्थडेमा विस गर्यो, मलाई विस गर्यो भनेर ऊ मक्ख पर्छन्। तर कति कुराहरू मानिसको जीवनमा त्यो विसभन्दा पनि महत्त्वपूर्ण कुराहरू हुन सक्छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामी आफूले आफूलाई र आफ्नालाई कहिले पनि नबिर्सौँ, विशेष गरिकन वास्तविकतालाई नबिर्सौँ। जुन यो सामाजिक सञ्जालका कुराहरू, लोकप्रियताका कुराहरूलाई त्यसको पछि हामी नडौरौँ, हामीले आफ्नो वास्तविकताले बुझौँ। म यही भन्न चाहन्छु। हुन्छ, तपाईँलाई कस्तो लाग्यो? कतिलाई नराम्रो लाग्न सक्छ, त्यसको निम्ति म क्षमा चाहन्छु भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। सबैलाई फेरि पनि हार्दिक अभिवादन।